जलविद्युत आयोजनाका लागि लाइसेन्ससँगै विद्युत खरिद सम्झौता पिपिए गरिसकेपछि आयोजना निर्माण स्थलभन्दा माथिबाट सेलाङ खोलाको पानी सिन्धुपाल्चोक सदरमुकाम चौतारा र पिपलडाँडामा लैजाने भएपछि आयोजना निर्माणको काम प्रभावित भएको आयोजना प्रमुख विनोद भट्टचनले बताएका छन्।
त्यो चौतारा जाने पानीको साथसाथै त्यो जुन मूल छ त्यो मूलको पानीबाट चाहिँ एउटा पिपल डाँडा भन्ने यो चौतारा तलपट्टि एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ 3 वर्ष भइसक्यो त्यहाँ चाहिँ पानी लानको लागि पाइप बिछ्याउने काम भएको भन्ने कुरा मैले वैशाखमा त थाहा पाएँ। जसले गर्दा चाहिँ हाम्रो हाइड्रो पावर दर्ता भइसकेर पछि चाहिँ त्यो चाहिँ गरिएको रहेछ। अब त्यो गर्नु भनेको हाम्रो हाइड्रो पावर चाहिँ लाई असर पार्ने काम हो र एउटा नजिर पनि हुनसक्छ, किनकि यो हाइड्रो के अरे अहिले भोलि गएर चौतारामा पनि त अब पानीको अब समस्या हुनसक्छ, किनकि जनसङ्ख्या बढ्दै गएको छ। आखिरमा हामीले यसरी पानी चाहिँ दियो भने हामीले आखिरमा त्यो हाइड्रो पावरमा के गर्ने त?
आयोजनामा करिब 2 करोड रुपियाँ लगानी भइसकेको बताइएको छ। अब थप निर्माण प्रक्रिया अघि बढाउन कठिन हुनका साथै छाड्न पनि कठिन हुने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख भट्टचनले निर्बाध रूपमा आयोजनाको काम अघि बढाउन पाउनुपर्ने, अन्यथा सरकारले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
एउटा चाहिँ अब क्षतिपूर्ति कि त दिनु पर्यो, होइन भने त्यो काम के अरे जुन खानेपानी आयोजना त्यो चाहिँ बन्द के अरे रोकिदिनु पर्यो। त्यसको साथै अहिले अब यो भूकम्पले चाहिँ हामीले चाहिँ यो हाइड्रो पावर गरेर म मात्र होइन समग्र चाहिँ हाइड्रो पावर क्षेत्र चाहिँ ग्रस्त छ होइन। त्यसलाई चाहिँ नीति सुधार गरेर जस्तै अब पिपिए चाहिँ अब हाम्रो ढिलो भइसकेको छ, पिपिए चाहिँ अब रि गरिदिनु पऱ्यो कि अब त्यो गर्नु सक्यो भने अगाडि बढ्न सकिन्छ, नत्र भने एक मेगावाटको सानो प्रोजेक्ट हो हाम्रो। अब यसरी अहिले कति घाटा परिरहेको छ होइन, ब्याजहरू गइरहेको छ, त्यही हिसाबले हेर्दाखेरि बनाए पनि त्यति नाफा पनि हुँदैन कि।
अहिले देश इन्धन सङ्कटका कारण मारमा परेका बेला जलविद्युत आयोजना निर्माण र सञ्चालनमा सरकारले खास नीति ल्याउनु पर्ने भट्टचनको भनाइ छ। नेपालको जलविद्युत नीति नै कमजोर भएकाले त्यसमा परिवर्तन गर्नुपर्ने उनको कथन छ।